सेवा र दर्शकबिनहरू, म तपाईहरुको माझमा फेरि पनि उपस्थित भइसकेको छु। नयाँ कविता तपाईहरुको माझमा पस्किन गइरहेको छु। यो साँझ अहिले करिब 10 बजिसकेको छ। मैले 2070 सालमा प्रकाशन गरेको कविताको शीर्षक छ मेरो कुनै राज्य छैन, मेरो कुनै राज्य छैन, मेरो कुनै राज्य छैन। अदृश्य यो आत्मा जीवन भन्दा पर छैन, अदृश्य यो आत्मा जीवन भन्दा पर छैन, अनुभवी यो जिन्दगी संघर्ष भन्दा वर छैन। नमस्ते सेवारो, म तपाईहरुको माझमा फेरि पनि उपस्थित भइसकेको छु एउटा कविता लिएर। मैले यो 2070 सालमा इच्छा जो तरल सम्भावनाको भन्ने किताबमा लेखेको किताबको एउटा कविताको अंश म तपाईहरुको माझमा प्रस्तुत गर्न गइरहेको छु। जे जस्तो तपाईहरुमा मनमा लाग्छ त्यसको प्रतिक्रिया दिनुहोला र यो युट्युब च्यानललाई तपाईहरुले सेयर पनि गर्न सक्नुहुन्छ कविता राम्रो लागेमा। कविताको शीर्षक छ मेरो कुनै राज्य छैन। अदृश्य यो आत्मा जीवन भन्दा पर छैन, अदृश्य यो आत्मा जीवन भन्दा पर छैन, अनुभवी यो जिन्दगी संघर्ष भन्दा वर छैन। गौण अहम पारदर्शी समाज मैले देख्या कतै छैन, गौण अहम पारदर्शी समाज मैले देख्या कतै छैन। धर्म धन्य संस्कारी देश मैले सुन्या कतै छैन, धर्म धन्य संस्कारी देश मैले सुन्या कतै देख्या छैन। न लोक छ राम्रो न श्लोक नै, पाइन्न सुख कतै, दुखी यो संसारमा आत्मा कतै भड्क्या देख्या छैन। फुल फुल्यो मेरो जीवनमा मलाई मन्जुरी छैन, फुल फुल्यो मेरो जीवनमा मलाई मन्जुरी छैन, काँडा सरी भई बाँच्नु उसले दिनु बाहेक केही छैन। हात यो अन्जुलीमा भरी पिउँ पानी छैन, हात यो अन्जुलीमा भरी पिउँ पानी छैन, गरी खाउँ स्वतन्त्रताले मेरो कुनै राज्य छैन, गरी खाउँ स्वतन्त्रताले मेरो कुनै राज्य छैन। अदृश्य यो आत्मा जीवन भन्दा पर छैन, अनुभवी यो जिन्दगी संघर्ष भन्दा वर छैन। गौण अहम पारदर्शी समाज मैले देख्या कतै छैन, धर्म धन्य संस्कारी देश मैले सुन्या कतै छैन। न लोक छ राम्रो न श्लोक नै, पाइन्न सुख कतै, दुखी यो संसारमा आत्मा कतै भड्क्या देख्या छैन। धन्यवाद छ। यो कविता मार्फत चाहिँ मैले मेची युनेस्को क्लबद्वारा पनि सम्मानित भएको थिएँ। यो 2067 साल पौष 25 गते आइतबारको दिन लेखिएको थियो। यलेतम्बे चाहिँ 5070 11 महिना 25 1, 5070 11 महिना 25 गते आइतबार यलेतम्बे चाहिँ। यो कविताको शीर्षक थियो मेरो कुनै राज्य छैन। तपाईहरुले के कति बुझ्नुभयो? अदृश्य यो आत्मा जीवन भन्दा पर छैन, अनुभवी यो जिन्दगी संघर्ष भन्दा वर छैन। धन्यवाद छ यत्रो बेर म सुनेर तपाईहरुलाई सहयोग गरिदिनु भएकोमा।